हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 21 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 5 तारिक आषाढ कृष्ण औँसी तिथि पर्दैछन् र शास्त्रले औँसीमा जन्मनुलाई दोषयुक्त मान्छ। बृहत पाराशर होरा शास्त्र नाम गरिएको एक विशेष पुस्तक रहेको छ, जसमा अशुभ जन्म कथनाध्याय भन्ने एक विशेष अध्याय रहेको छ। अशुभ कालिक जन्ममा यो यो दिन चाहिँ पर्छन्, अशुभ हुन्छ र शान्ति गर्नुपर्छ भनेर त्यहाँ बताइएको छ। त्यो चाहिँ 86औं अध्यायमा रहेको छ। त्यसमा सुरुमै दर्शे औँसीमा जन्मनु दोष हो। त्यसै गरी कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो। विष्ट्याम भद्रामा जन्मनु दोष हो। सोधरवे तथा दाजुभाइ दिदीबहिनीमा एउटै नक्षत्रमा जन्मनु दोष हो। पितृभे आमा र बुवाको नक्षत्रमा एउटै नक्षत्रमा जन्मनु दोष हो। सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते सङ्क्रान्तिको दिनमा जन्मनु दोष हो। पातेर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो। व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। गण्डान्ते अश्लेषा ज्येष्ठा मूल नक्षत्रमा जन्मनु दोष हो। त्रिविधे पिवा गण्डान्तहरू चाहिँ तीन किसिमका हुन्छन्, त्यसमा जन्मनु दोष हो भनेर बताउँछ भने अनि यमघण्टा वधे दग्ध योगे यमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो। त्रितर जन्म भन्नाले तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मनु चाहिँ दोष हो, यसरी बताउँछ भने प्रसवस्य विकारेपि प्रसव कालमा विकार छ भने, अधिक अङ्ग छ न्यून अङ्ग छ यस्तो विकार छ भने त्यो पनि दोष हो। ज्ञेयम जन्म अशुभप्रदम, यति चाहिँ दोष हुन्। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताइएको छ शास्त्रमा। र यो शान्ति गर्ने प्रक्रिया पनि धर्म सिन्धु सार नाम गरिएको एक विशेष पुस्तक रहेको छ। नेपालीमा अर्थ, संस्कृतमा प्रमाण सहित त्यहाँ राखिएको छ। स्वस्ति शान्ति गर्नुभयो भने कुनै पनि जन्मकालिक दोष वा कुनै पनि दोष तपाईले थाहा पाएपछि, रोग थाहा पाएपछि सकभर चाँडोभन्दा चाँडो स्वस्ति शान्ति गर्नुभयो भने राम्रो। रोग जति पालियो त्यसले त्यति बढी दुःख दिन्छ। शरीरमा लाग्ने रोग पनि त्यही नै हो, यो जीवनमा लाग्ने रोग दुष्योगमा जन्मनु दोष पनि त्यही हो। छिटो शान्ति गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौँ र सँगसँगै नेपाल सम्बत 1144 तछला गा आमै आर्द्रा नक्षत्र चतुष्पद करण वृद्धि योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्।
अहिले हामी हाम्रो पुर्ख्यौली थलो पुर्ख्यौली जग्गामा आइपुगेका छौँ, पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्कमा। यो हाम्रो पुर्खाको तीर्थस्थल हो। हामी निरौलाहरू, हाम्रा पुर्खा महिपतिका सन्तान सन्तति देशमा र विदेशमा लगभग 50को हाराहारीमा अलग अलग स्थानमा रहेका छौँ र हामी हरेक वर्ष यो स्थानमा यो जेठ असारमा आउँछौँ र यहाँको मौसम जाडो नजिकमा, यहाँको नजिकबाट तपाईँ थाहा पाउनुहुन्छ भने राँके, उत्तरपट्टि ताप्लेजुङ पाथिभरा माता, पश्चिमपट्टि तेह्रथुम। हामी उभिएको स्थान पाँचथर जिल्ला फिदिमको नजिक स्थान हो। यो मजिटे भन्ने ठाउँ हो। हाम्रो पुर्खाले आर्जेको जीवनभर सङ्घर्ष गरेको र सत्कर्म गरेका आधारमा आज हामी संसारमा केही सत्कर्महरू गर्न वा राम्रा कामहरू गर्नका लागि लालायित छौँ।
र हामी यहीँबाट हाम्रा राशिफल र अन्य हाम्रा कर्महरू अगाडि बढाउँदैछौँ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु हामीले बरोबर भनिरहेका हुन्छौँ, ताकि भगवानले चिन्ने नाम, समाजले चिन्ने नाम, सरकारी पक्षले चिन्ने नाम एउटैबाट भइदियो भने भगवानको शुभ आशीर्वाद, समाजको शुभ कामना, ग्रहका शुभ किरणहरू एउटै ठेगानामा पुग्छन्, अन्यथा गुलमाल हुन्छ। यो कुराकानी विचार गर्नुहोला। र सँगसँगै पछिल्लो समयमा हामीले बनाउने चिना यस्तो विशेष किसिमको हुन्छ, लामो चिना हुन्छ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ र दशा अन्तर्दशामा कस्तो फल छ त्यो हेर्न सक्नुहुन्छ। जन्मकालिक समयमा कुन कुन विशेष गुण रहेका छन्, कुन कुन विशेष दोष रहेका छन्, के कुरामा विशेष सावधानी अपनाउने, विशेष दोष नरहोस् भन्नका लागि के उपाय अपनाउने, सबै संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित लेखेर दिनेछौँ बृहत्तर चिनामा यो कुरा रहेको छ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहने भएका कारणले गर्दा जीवनमा छिट्टो प्रगति गर्न खोज्ने, अर्काको सम्पत्तिमा आश गर्ने, चिट्ठाहरू पर्छ कि पर्दैन, दाइजो आउँछ कि आउँदैन, म धनी मान्छेको घरमा पर्छु कि पर्दिन भनेर अर्काको सम्पत्ति र छिटो प्रगति गर्न खोज्ने किसिमका शिशुहरू रहन्छन्। त्यस किसिमको मानसिकताको व्यवस्थापन गर्नका लागि वा राम्रो होस् भन्नका लागि निवारणको दिनमा आज जन्मिएका शिशुको कानमा पर्ने गरी राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुले सुन्ने गरी पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। हरेक वर्षको जन्मोत्सवको तिथि पारेर मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवमा अष्ट चिरञ्जीवी पूजा र नवग्रह शान्ति पूजा पाठ गराउन सक्नुहुन्छ। तपाई आफू बसेको ठाउँमा यसरी पूजा पाठ गराउन सजिलो छ भने गराउनुहोला, अन्यथा हामीलाई सोध्नुहोला। हामी तपाई बसेकै ठाउँमा हामी यहीँबाट पूजा गरेर मन्त्र सुनाउने काम गर्छौं। तपाईले मन्त्र श्रवण गर्नुभयो भने मात्रै पनि यो आउने वर्षमा आगामी दिनमा राम्रो होस् भनेर कामना गर्छौं। यो के हो, कस्तो हो, कसरी हुन्छ, सबै कुरा हामीलाई तपाईले वाट्सएपमा सोध्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो वाट्सएप नम्बर। अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौं ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा सुरक्षित राखेका छौं र तपाईलाई हामी जन्मदिनको शुभकामना सहित जानकारी गराउँछौं कि तपाईको तिथिका आधारमा जन्मोत्सव यो दिन पर्छ, यसरी पूजापाठ गर्न सक्नुहुन्छ। जन्मदिनको पहिलो दिनको निशुल्क पूजापाठ गराउनेछौं भनेर हामीले जानकारी पनि गराउँछौं हाम्रो संस्थाबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा पनि प्राप्त होला, यसरी बताएको छ भने
वृष राशि,
वृष राशिका लागि भने खर्च गर्दा होस पुर्याउनु होला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या आउनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ, अलिक सजग रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धनलाभको योग छ। पढाइमा प्रगति होला, साथै दिन सुखी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलो रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउनेछ। आज तपाईको धनलाभको योग पनि रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
धनु राशि,
धनु राशिका लागि भने आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस र जागर बढ्ने देखिन्छ। दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक डर विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकैको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने व्यापारमा पनि घाटा सहनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनाले वैवाहिक र पारिवारिक सम्बन्धमा पनि राम्रोपन आउँछ, खुसी छाउनेछ, भावनाको आगमन पनि हुने दिन छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 21 गते शुक्रबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। शुक्र होरा रहन्छन् राम्रो समय बिहानको 5:38 देखि बिहानको 5:57सम्म। यो समयमा गरिएको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने लाभदायी समय बन्नेछ भनेर बताइएको छ भने गुलिक काल बिहान 6:58 देखि बिहान 8:41सम्म रहन्छ। यो गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम र जोखिम मोल्ने काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ भनी बताइएको छ भने त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। अर्को राम्रो समय रहन्छन् बृहस्पति होरा। हामीले बृहस्पति होरा मात्रै राखेका छौँ र नेपालभरि काम दिने गरी जोड घटाउ गरिराखेका कारणले गर्दा छोटो समय रहन्छन्। बिहानको 10:03 देखि बिहानको 10:08 रहन्छ। यो समय पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिम मोल्ने काम सुरुवात गर्नुभयो भने त्यो कामले पछिसम्म फलदायक अवस्था रहन्छ भनेर बताइन्छ भने राहुकाल खराब समय चाहिँ बिहानको 10:25 देखि दिउँसो 12:09सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अभिजित मुहुर्त राम्रो समय रहन्छन्। हामीले राम्रो समय मात्रै राखेका छौँ यहाँनिर। दिउँसो 12:20 देखि दिउँसो 12:26 रहन्छन्। यो समय अति शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा पाठ, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुन्छ भनेर बताइएको छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल खराब समय, नराम्रो समय चाहिँ दिउँसो 3:36 देखि दिउँसो 5:20 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह अन्तर्गत यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। खराब समयमा तपाईले जोड घटाउ गर्नुपर्ने हुन्छ भने शुभ समयका लागि केही गरिरहनु पर्दैन। देश विदेशमा रहनुहुन्छ, टाढा हुनुहुन्छ भने विशेष काम गर्नुपर्छ भने विशेष योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काम सुरुवात गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, यसले मनोबल बढाउँछ। सँगसँगै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ आजको लागि, यसरी बताएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुनबाट बच्न सफल हुनुहुनेछ, यसरी बताएको छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ सबै साहित्यहरूको मुहूर्तहरूको आफ्नै किसिमको महत्व हुन्छ, विशेषता हुन्छ। यो कुरा के हो भने नि, तपाई हामी मन लगाएर काम गर्छौं, त्यो काम आफूले मात्रै राम्रो गरेर हुँदैन। एउटा उदाहरणको लागि कुनै फसल, अन्न, अनाज फल्नका लागि अथवा राम्रो गरी फल्नका लागि बिउ पनि राम्रो हुनुपर्छ, समय वा मौसम पनि राम्रो हुनुपर्छ र त्यसमा रेखदेख पनि राम्रो हुनुपर्छ। तपाई हामीले जतिसुकै बल गरौँ, जतिसुकै के के न के के गरौँ, तर कुसमयमा मौसमले साथ नदिएको बेलामा राम्रो बिउ ल्याएर रोपे पनि हुनेवाला छैन, धेरै राम्रो रेखदेख गरे पनि हुनेवाला छैन, अथवा राम्रो समयमा रोपे पनि रेखदेख राम्रो भएन भने बिग्रियो, एकदम रेखदेख राम्रो भयो, मौसम पनि राम्रो भयो, बिउ चाहिँ खराब छ भने त्यो पनि भएन। त्यसो हुँदा बिउ पनि राम्रो हुनुपर्छ, समय वा मौसम पनि राम्रो हुनुपर्ने हुन्छ र रेखदेख पनि राम्रो हुनुपर्ने हुन्छ। त्यस्तै ट्याक्क त्यस्तै तपाई व्यक्ति सही हुनुहुन्छ होला, काम लागि परेर गर्नुहुन्छ होला, हैन, धेरै कुरा होला, तर मौसमले साथ दिएन भने हेर्नुहोस् कुनै पनि चिज बन्नेवाला छैन। त्यस अर्थमा समय, मौसम, साइत भन्नु नै मूलतः तपाईको मानसिकता, जाँगर, बुद्धि, विवेक, लगाव सबै कुरा सही ढंगमा, सही अर्थमा, सही तरिकाले प्रयोग होस् धैर्यताका साथमा भन्ने कुराको मूल प्रमाण सहितको साहित हो, मुहूर्त हो। यस अर्थमा यदि सही साइतमा कुनै पनि काम सही काम गर्नुभयो भने ग्रहले साथ दिन्छन्, नक्षत्रले साथ दिन्छन्, राशिले साथ दिन्छन्, प्रकृतिले साथ दिन्छ। तपाई धैर्यताका साथमा त्यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। अन्यथा भोलिपल्टैदेखि अल्छी लाग्न थाल्छ, पर्सिपल्ट झनक्क रिस उठ्छ, निकोर्सी पसलै बन्द गरौँ अथवा कामै छोडौँ जस्तो लाग्छ, अर्कैतिर जाउँ, व्यापार गरौँ कि विदेश जाउँ कि बिहे गरौँ कि अंशबन्डा गरौँ कि के गरौँ कि के गरौँ, दुविधामा पर्नुहुन्छ। यस अर्थमा कुनै पनि कामको मौसम वा समय वा साइत वा मुहूर्त सही समयमा पर्यो भने त्यसले तपाईको शारीरिक, मानसिक, सामाजिक प्रगति, उन्नति, आर्थिक सबै कुरामा साथ दिन्छ। यो साताभरि अब हामी आजदेखि एक हप्ताभरि कुन कुन साइत के का लागि हेरिन्छ, जस्तो अन्नप्राशन साइत के का लागि हेरिन्छ, व्रतबन्ध साइत के का लागि हेरिन्छ, गृह निर्माण साइत के का लागि हेरिन्छ, विवाह के का लागि हेरिन्छ, व्यावसायिक प्रतिष्ठानहरू सुरुवात गर्न के का लागि हेरिन्छ र त्यसले पार्ने प्रभाव, असर, गुण, यसका बारेमा कुराकानीमा जोडिन्छौँ र यसबाट धेरै फाइदा लिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। हामी यही विश्वस्त रहँदै आजको कुराकानी, साहित्यको महत्त्वको कुराकानी, विशेष कुराकानी यहीँ टुङ्ग्याउँछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।